नमस्ते मित्रहरू, एसआरपी ज्ञानकुञ्जमा यहाँहरूलाई स्वागत छ। मित्रहरू, स्वस्थ नै धन हो। आजको विषय छ हामीले स्वस्थ जीवनको लागि कस्ता दिनचर्याहरू अपनाउनु पर्दछ भन्ने बारेमा। मित्रहरू, हामीले हाम्रो दैनिकीमा केही मात्र फरक गरेमा हामीले अस्पतालमा लाखौं रुपियाँ खर्च गर्नु पर्दैन र जीवन पनि स्वस्थ र स्फूर्त रहनेछ। मित्रहरू, आज म तपाईहरूलाई केही यस्ता टिप्स दिन्छु जुन कुरालाई मात्र आफ्नो जीवनमा लागू गर्नुभएमा तपाईँको जीवन स्वस्थ र स्फूर्त रहनेछ। मित्रहरू, एउटा अनुरोध छ, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक र सब्सक्राइब गरेर जोडिनुहोला। मित्रहरू, आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। आफू पनि स्वस्थ बनौँ र अरूलाई पनि स्वस्थ बन्न प्रेरित गरौँ। स्वस्थ नेपाल निर्माणमा सहभागी बनौँ। साथीहरू, बुँदा यस प्रकार रहेको छ। नम्बर 1 मा दैनिक 8 गिलास पानी पिउने। मित्रहरू, दैनिक रूपमा तपाईहरूले 8 गिलास पानी पिउने गर्नुहोला। नम्बर 2, दैनिक रूपमा साग खाने। मित्रहरू, हामीहरूले सागलाई आफ्नो सलादको रूपमा अथवा तरकारीको रूपमा प्रयोग गर्न सक्दछौँ। दैनिक रूपमा साग खाने गर्नुहोला। नम्बर 3, खानामा सलाद समावेश गर्ने। मित्रहरू, हामीले खानामा सलादको समावेश गरिरहेका हुँदैनौँ। कृपया खानामा सलादको समावेश गर्नुहोला। सलाद जेको पनि बनाउन सक्नुहुन्छ, काँक्रो, मुला, गाजर यस्तै यस्तै यावत कुराहरू। मित्रहरू, नम्बर 4, टुसा उम्रेका अनाज खाने। नम्बर 5 मा बिहान उठ्ने बित्तिकै एक गिलास मनतातो पानीमा कागतीको रस राखेर पिउने। नम्बर 6, मौसम अनुसारका फलफुल खाने। नम्बर 7 मा छ चिसो पेय पदार्थ नपिउने। मित्रहरू, चिसो पेय पदार्थका कारण विभिन्न रोगहरू लाग्ने विज्ञहरू बताउँछन्। त्यसैले चिसो पेय पदार्थलाई आफ्नो जीवनबाट कृपया टाढा राख्नुहोला। नम्बर 8 मा छ चिया कफी धेरै नपिउने। नम्बर 9 मा छ रेसायुक्त तरकारी खाने। 10 नम्बरमा नुन कम खाने, बढी गुलियो नखाने। नम्बर 11, तारेको र डढेको नखाने। नम्बर 12, तरकारीको बोक्रा नफाल्ने। नम्बर 13, भुटेको भटमास, मकै, चना खाने। नम्बर 14, रातिको खाना 7 बजेभन्दा ढिलो नखाने, यानि कि 7 बजेभन्दा पहिले नै खाइसक्नु पर्दछ। नम्बर 15 मा खाना खाने बित्तिकै नसुत्ने। खाना खाने बित्तिकै सुत्दा विभिन्न किसिमका चाहिँ शरीरमा मोटोपना बढ्ने, भुँडी लाग्नेदेखि यावत समस्याहरू आउने गर्दछ। त्यसैले गर्दा खाना खाने बित्तिकै सुत्ने नगर्नुहोला। नम्बर 16 मा चाँडै सुत्ने र चाँडै उठ्ने। बेलुका तपाईँ खाना खाएको कमसेकम 2 घन्टा पछाडि सुत्न सक्नुहुन्छ र बिहान चाँडै उठ्नुपर्ने हुन्छ। नम्बर 17 मा 8 घन्टा मस्त सुत्ने। नम्बर 18, रक्सी, चुरोट र सुर्ती सेवन नगर्ने, मद्यपान र धुम्रपानको सेवन नगर्ने। नम्बर 19 मा छ बिहान कम्तीमा 30 मिनट हिँड्ने। मित्रहरू, यो एउटा रुटिन बनाउनुहोला, कमसेकम पनि दिनमा 30 मिनट हिँड्नुहोला। नम्बर 20 मा छ व्यायाम गर्ने, तनावमा कम गर्ने, व्यायाम गर्ने, तनाव पनि कम गर्ने र तनाव भएको बेलामा काम नगर्ने। नम्बर 21 मा छ सुख दुःख सेयर गर्ने, बिदाको दिन घर परिवारसित घुमफिर गर्ने, परिवारसित घुमफिर गर्न सकियो बिदाको दिनमा र सुख दुःख आफ्नो मिल्ने साथीहरूसँग सेयर गर्न सकियो। नम्बर 22 मा प्रार्थना गर्ने, पूजापाठ गर्ने। नम्बर 23 मा छ जङ्क फुड, फास्ट फुड सेवन नगर्ने। नम्बर 24 मा छ बेला बेलामा मनोरञ्जन गर्ने। नम्बर 25 मा छ हरेक कुरामा चित्त बुझाउने। नम्बर 26 मा छ 6-6 महिनामा शारीरिक चेकअप गराउने। नम्बर 27 मा छ 3-3 महिनामा ब्लड प्रेसर जाँच्ने। नम्बर 28 मा छ शाकाहारी खानपान शैली अपनाउने। नम्बर 29 मा छ दिनहुँ एकपटक मजाले हाँस्ने। नम्बर 30 मा छ आफूलाई कमजोर नसम्झने। नम्बर 31 मा छ सकारात्मक सोचाइ राख्ने। नम्बर 32 मा छ ध्यान गर्ने। मित्रहरू, यदि यी कुराहरू हामीले चाहिँ हाम्रो जीवनमा, हाम्रो दैनिकीमा चाहिँ लागू गरेमा हामी निरोगी बन्नमा एकदम धेरै चाहिँ तपाईको सहयोग हुनेछ। मित्रहरू, कम्तीमा यस भिडियोलाई तपाईहरूले कम्तीमा 50 जनालाई सेयर गर्नुहोला, आफू पनि स्वस्थ बन्नुहोला र अरूलाई पनि स्वस्थ बन्नको लागि प्रेरित गर्नुहोला। मित्रहरू, भिडियो सामग्री कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक गरिदिनुहोला अनि सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरेर हामी सँगै जोडिनुहोला। मित्रहरू, आजको लागि यति नै। फेरि नयाँ भिडियोको साथ छिट्टै आउनेछु। हस्त, नमस्कार।